पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा जब हामी हेर्छौँ भने यसरी लेखिएको छ, यस जीवनको वचनको विषयमा सुरुदेखि नै हुनुहुन्थ्यो, जसको हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ र आफ्नै हातहरूले समातेका छौँ। याद गर्नुहोस् त, यो चाहिँ जीवनको वचन हो। हामीले बाइबलमा पढिरहेका छौँ बारम्बार। यो चाहिँ के हो त? जीवनको वचन हो। हामी बाइबल पढ्दैछौँ, यो चाहिँ परमेश्वरको वचन हो, सँगै यो जीवनको वचन हो। र उहाँ जो सुरुदेखि नै हुनुहुन्थ्यो, यो चाहिँ येशू ख्रीष्टको विषयमा बताइएको छ यहाँ छेउनिर। अनि उहाँ चाहिँ अहिले यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि मात्र आउनुभएको होइन, तर उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो। बाइबलले बताउँदछ उहाँ संसार हुनुभन्दा अगाडि नै संसार उहाँद्वारा बनियो, उहाँ बिना कुनै पनि कुरा बनिएन। अनि उहाँ चाहिँ संसार हुनुभन्दा अगाडि नै हुनुहुन्थ्यो भनेर बाइबलले बताउँदछ। याद गर्नुहोस् त। अनि येशू ख्रीष्ट, याद गर्नुहोस् त, हामी यो सङ्गतिको विषयमा हेर्न गइरहेका छौँ आज। हामीले देखेका छौँ अनि हामीले निहालेका छौँ र आफ्नै हातहरूले समातेका छौँ। हामी येशू ख्रीष्टको उपस्थितिको अनुभव गर्दछौँ। येशू ख्रीष्टलाई हामीले देखेका छौँ, हो अक्षरश रूपमा अहिले देखेका छैनौँ, तर उहाँको वास्तविकतालाई हामीलाई थाहा छ। येशूमा चङ्गाई भएका देखेका छौँ, येशू ख्रीष्टमा शान्ति पाएको हामीले देखेका छौँ, येशू ख्रीष्टमा जीवन पाएको हामीले देखेका छौँ, अनि येशूमा जीवनको उद्देश्य पाएको हामीले देखेका छौँ, निराशापनबाट छुटकारा पाएको हामीले देखेका छौँ, निराशा भएका मानिसहरूले आशा पाएको हामीले देखेका छौँ। हो, येशू ख्रीष्ट वास्तविक हुनुहुन्छ अनि उहाँको उपस्थितिलाई हामीले अनुभव गरिरहेका छौँ। किनकि जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँले 5000 भन्दा धेरैलाई होइन 5वटा रोटी र 2वटा माछा खुवाउनु भएको थियो। उहाँ जब यस संसारमा हुनुहुन्थ्यो, उहाँले जन्मैदेखिका अन्धालाई देख्ने बनाउनु भएको थियो। उहाँ यस संसारमा हुनुहुन्थ्यो, विभिन्न प्रकारका रोगी बिरामीहरूलाई निको पार्नु भएको थियो। अनि हामीले देखेका थियौँ, हामीले सुनेका छौँ। अनि यो जीवन हामीमा प्रकट भएको छ। 2 पद हेर्नुहोस् त। अनि यो जीवन प्रकट हुनुभयो, येशू ख्रीष्ट शरीरमा प्रकट हुनुभयो। यूहन्ना 1 अध्यायको 14 पद, शरीरमा यस संसारमा मानिस भएर आउनुभयो। हो, उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ अनि परमेश्वर जीवित हुनुहुन्छ। तर उहाँ मानिस भएर आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा मानिसको रूप धारण गरेर यस संसारमा कन्या मरियमको कोखमा आउनुभएको थियो। अनि उहाँको विषयमा बताइएको छ कि उहाँ प्रकट हुनुभयो, देखिनुभयो, यस संसारमा आउनुभयो र हामीले देखेका छौँ र गवाही दिन्छौँ अनि तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौँ, जो पितासँग हुनुहुन्थ्यो र जो हामीसँग प्रकट हुनुभएको छ। उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ सुरुदेखि नै हुनुहुन्छ प्रियहरू। अनि उहाँ हाम्रो बिचमा प्रकट हुनुभएको छ। आज बाइबलद्वारा परमेश्वर तपाईँ र हामीसँग बोल्दै हुनुहुन्छ। बाइबलद्वारा उहाँले हामीलाई प्रकट गर्नुभएको छ। अनि सङ्गतिको महत्त्व कति छ याद गर्नुहोस् त। यो पुलपिट हो, याद गर्नुहोस्, यसलाई पुलपिट भन्छ। यो कार्पेन्टरले, एउटा सिकर्मीले, फर्निचरवालाले यो बनाएको हेर्नुहोस् यसलाई। तर यो फर्निचर बनाउनेवाला यो पुलपिट होइन, बनाउनेवाला पछाडि छ। जब त्यो आएर हेर्छ अनि उसले भन्छ कि यो त मैले बनाएको हुँ। त्यसरी नै परमेश्वर यो संसारलाई परमेश्वरले बनाउनु भएको हो। तपाईँ र हामीलाई परमेश्वरले बनाउनु भएको। परमेश्वर यो संसार हुनुहुन्न, यो ढुङ्गामा हुनुहुन्न परमेश्वर। परमेश्वर यो संसारभन्दा पर हुनुहुन्छ, संसारभन्दा अलग हुनुहुन्छ, संसारभन्दा बाहिर हुनुहुन्छ। जसरी यो बनाउने श्रेष्ठले हेर्छ त्यसरी नै भन्छ कि यो मोबाइल कसैले बनाएको, यो बनाउने व्यक्ति अलग छ, त्यसरी कम्पनी अलग छ। त्यसरी नै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको प्रिय। उहाँ अलग हुनुहुन्छ, उहाँ फरक हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ चाहिँ अनुग्रहकारी हुनुहुन्छ। 2 पद, अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ र गवाही दिन्छौँ अनि तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँदछौँ। अनि यो चाहिँ अनन्त जीवनको समाचार हो। जुन दिन हामीले येशूको विषयमा सुन्यौँ, येशूमा मुक्ति छ, येशूमा निको हुन्छ, येशूमा छुटकारा छ, येशूमा विश्वास गर्यो भने स्वर्ग जान्छ, पापको क्षमा हुन्छ भनेर विश्वास गर्यौँ, यो चाहिँ अनन्त जीवनको सन्देश हो प्रियहरू हो। यो आज 2 दिनको यो समाचार जस्तो होइन, यो चाहिँ अनन्त जीवनको सन्देश हो। यो चाहिँ कहिले पनि हामी मर्दैनौँ। याद गर्नु, हामी सधैँभरि परमेश्वरसँग रहने। यो चाहिँ अनन्त जीवनको वचन हो, अनन्त वचन हो। यो वचनको सुरुवात छैन, अन्त्य छैन। यो चाहिँ बाइबल परमेश्वरको वचन हो। जीवनको समाचार सुनाउँछौँ जो पितासँग हुनुहुन्थ्यो र जो हामी कहाँ प्रकट हुनुभएको छ। उहाँ पितासँग हुनुहुन्थ्यो येशू ख्रीष्ट, मानिस भएर संसारमा आउनुभयो पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर। हामीले विश्वास गरेको दिनमा हामीभित्र वास गर्नुहुन्छ। प्रत्येक विश्वासीहरूसँग पवित्र आत्मा दिनुभएको छ। याद गर्नुहोस् त, कसैलाई नदिएको होइन, हामी सबैलाई पवित्र आत्मा दिनुभएको छ। अनि हामी पवित्र आत्माले छाप लगाएका छौँ। अनि बाइबलले भन्दछ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। के यो कुरा तिमीहरूलाई थाहा छैन? याद गर्नुहोस् त, बाइबलले बताउँदछ 3 पद, तिमीहरूले पनि हामीसँग संगति पाओ भनेर यो त्रिएक परमेश्वरको विषयमा बताएको छ। तिमीहरूले पनि हामीसँग संगति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो संगति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। आमेन। यो चाहिँ हामी संगतिको विषयमा आज हेर्दैछौँ प्रियहरू, संगतिको विषयमा हेर्दैछौँ आज हामी।
संगतिको विषयमा हेर्न गइरहेका छौँ। तपाईँहरूलाई थाहा छ संगति भनेको के हो भनेर? अब संगति भनेको के हो? पहिलो कुरा, तपाईँ र हाम्रो परमेश्वरसँग संगति छ। कससँग संगति छ? परमेश्वरसँग संगति छ। हामी जनावरसँग संगति गर्न सक्दैनौँ प्रियहरू, हामी कुकुरसँग संगति गर्न सक्दैनौँ। हामी बिरालोलाई काखमा ल्याउन त सक्छौँ, तर उसले हाम्रो कुरा बुझ्दैन, हामीलाई प्रेम गर्दैन उसले। याद गर्नुहोस्, उसले हाम्रो मनको कुरा बुझ्न सक्दैन। अरू जनावरसँग संगति हुँदैन हाम्रो। अनि परमेश्वरसँग हाम्रो संगति छ, किनकि परमेश्वरले तपाईँ र हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको, आफ्नै स्वरूपमा बनाउनु भएको, अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ प्रियहरू। त्यस कारणले पहिलो कुरा भनेको परमेश्वरसँग हाम्रो संगति हुन जरुरी छ। अनि दोस्रो कुरा, अब जब हाम्रो परमेश्वरसँग संगति हुन्छ भने हामी एकअर्कामा संगति गर्छौँ। जब तपाईँ र हामी यहाँ संगति गर्न आएका छौँ, अनि हामीले संगति के हो भनेर बुझ्न आवश्यक छ प्रियहरू। संगति भनेको येशूसँग रहनु, परमेश्वरसँग टाँसिरहनु। जसरी एउटा श्रीमान श्रीमती सँगै टाँसिन्छन्, त्यसरी नै हामी विश्वासीहरू, येशूमा विश्वास गर्ने मानिसहरू परमेश्वरसँग टाँसिरहनु, येशूसँग रहिरहनु, परमेश्वरको वचनमा, बाइबलमा, प्रार्थनामा र संगतिमा जोडिरहनु। याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। जब हाम्रो परमेश्वरसँग संगति असल छ भने, हरेक दिन हाम्रो परमेश्वरसँग संगति हुन्छ भने हामी एकअर्कालाई क्षमा गर्न सक्छौँ, हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ, हाम्रो शत्रुलाई पनि प्रेम गर्न सक्छौँ, हामी जस्तोसुकै दुःख कष्टमा पनि हामी सहन सक्छौँ, हामी धैर्य गर्न सक्छौँ, स्थिर रहन सक्छौँ। याद गर्नुहोस् त, जब हाम्रो परमेश्वरसँग सही संगति हुँदैन भने हामी एकअर्कामा तितोपना बोक्छौँ। फलानाको अनुहार देख्ने मन छैन मलाई त, फलानाले बोल्दै बोलेन मलाई, जय मसीह पनि भनेन। याद गर्नुहोस् त, हामी कुरा काट्न थाल्छौँ, हामीमा मन तितोपनाको जरा उत्पन्न हुन्छ प्रियहरू। त्यही भएर परमेश्वरसँग जब संगति छ भने हामी सहन सक्छौँ, क्षमा गर्न सक्छौँ, एकअर्कालाई स्वीकार गर्न सक्छौँ, एकअर्कालाई प्रेम गर्न सक्छौँ, एकअर्कालाई उत्साह दिन सक्छौँ। यो चाहिँ आफैमा सुन्दर भएको हामी पाउन सक्छौँ। त्यसपछि जब परमेश्वरसँग हाम्रो पहिलो कुरा संगति हुन्छ भने हामी अब एकअर्कासँग संगति गर्न सक्छौँ। यसरी संगति गर्न सक्छौँ जुन हामी यहाँ बताइएको छ। अनि यो संगतिलाई व्याख्या गर्नुभन्दा अगाडि ध्यान दिएर सुन्नुहोस्, हामी संगति कसरी गर्छौँ भनेर हामी हेर्नेछौँ। संगति भनेको सुन्नुहोस्, हाम्रो शरीर, बाइबलले पहिलो थेसलोनिकी 5 अध्यायको 22 र 23 पदले बताउँदछ कि हाम्रो शरीर चाहिँ प्राण, आत्मा र शरीर तीनवटा भाग मिलेर बनेको छ भनेर बाइबलले बताउँदछ। ध्यान दिएर सुन्नुहोस्, हाम्रो शरीर कतिवटा भाग मिलेर बनेको छ? प्राण, आत्मा, शरीर। अब यहाँ चाहिँ शरीर, प्राण, आत्मा भनेर बताएको छ। ध्यान दिनुहोस्, हामीसँग शरीर छ। कतिजनासँग शरीर छ? कतिजनासँग शरीर छ? देख्नु भएको छ शरीर?
देखेको छ सबैले।
हो। अनि शरीरलाई, यो शरीर भनेको यो देखिने भागहरू हेर्नुहोस्। अनि यो देखिने हाम्रो भौतिक शरीरलाई भौतिक कुराहरू चाहिन्छ। हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। शरीरलाई चाहिँ हाम्रो शरीर जिउनको लागि हामीलाई घाँस बाँस कपास चाहिन्छ, खानेकुराको आवश्यकता पर्छ, भौतिक कुरा रुपियाँ पैसा चाहिन्छ, शरीरको लागि खानेकुरा चाहिन्छ, सबै कुराहरू चाहिन्छ। याद गर्नुहोस्। तर हामीभित्र प्राण छ, अर्को मानिस छ फेरि प्राण। ध्यान दिनुहोस्, प्राण छ। अब प्राणलाई हामी देख्छौँ त? देख्दैनौँ हामी, तर हामीभित्र छ, बाइबलले भन्छ। कसरी थाहा पाउने त प्राण छ भनेर? ध्यान दिनुहोस्, प्राण छ भनेर जब तपाईँ कसैको घरमा जानुहुन्छ, त्यो घरलाई भेट्न जानुहुन्छ, आफन्त भनेर जानुहुन्छ, नजिक भनेर जानुहुन्छ, तर त्यो घर जाँदाखेरि तपाईँले उसले बोल्दै बोलेन, के छ खबर भन्दाखेरि पनि उल्टो फर्केर गयो भने तपाईँलाई कस्तो हुन्छ? तपाईँको मनमा चोट पुग्यो, पुग्छ कि पुग्दैन? प्रेम नगरेको, मलाई त कसैले वास्ता गरेन, नजाने यत्र यसलाई भेट्न आएको, उसले त बोल्दै बोलेन, किन आयो होला भनेर पछुताएर फर्किनु, अबदेखि कहिले आउँदैन। सोच्नुहुन्छ किन भन्नुहोस् त? हो, अब तपाईँको श्रीमानले धोका दियो, तपाईँको श्रीमतीले धोका दियो, कसैले म प्रेम गर्छु भनेर धोका दियो, तर गरेन अन्त्यमा, बुझ्नुभयो? भित्र छटपटी हुन्छ नि, ओ मलाई त कसैले प्रेम गरेन, मलाई त कसैले स्वीकार गरेन, अब एक्लोपन आउन थाल्छ, ओ मलाई त कसैले, म त केही पनि कामै नलाग्ने रहेछु, मेरो त सकियो, म बाँच्नुभन्दा त जानु नै ठिक छ। अब निराशा आउँछ, एक्लोपन आउँछ, हामीमा चिन्ता आउँछ, टेन्सन आउँछ, आउँछ नि, हामीमा शान्ति हुँदैन, आनन्द हुँदैन। हो, यो चाहिँ प्राणले अनुभव गर्छ। प्राण भनेको आफैमा चेतनशील हुन्छ। हो, मलाई किन प्रेम गर्दैन कसैले, किन मेरो वास्ता गर्दैनन्, किन मेरो परिवारले मेरो कुरा बुझिरहेका छैनन्, किन मलाई कसैले बुझ्दैन, किन मेरो श्रीमानले मलाई बुझिसकेको छैन अहिलेसम्म? हो, यो कुरा चाहिँ यो प्राणले अनुभव गर्छ। हामीसँग प्राण छ, याद गर्नुहोस् त, प्राणले यो मनोविज्ञान पनि भन्छ, हाम्रो भावना, हामीसँग भावना छन्, हामीसँग इच्छाहरू छन्, चाहनाहरू छन्। हो, यो चाहिँ प्राणले अनुभव गर्छ, हामीसँग प्राण छ प्रियहरू। अनि यसमा धेरै गरिने छैनौँ, बुझ्नको लागि मात्र। त्यसपछि हामीभित्र हामीसँग आत्मा छ, हामीभित्र अझ आत्मा पनि छ अर्को। त्यो आत्मा भनेको परमेश्वरले दिएको आत्मा। परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो, उसको नाकमा जीवनको सास फुकिदिनु भयो। त्यो सास भनेको आत्मा हो, आत्मा हालिदिनु भयो। अनि हामी अब हिँड्न थाल्छौँ, अब बोल्न सक्छौँ, हामी परमेश्वरसँग कुरा गर्न सक्छौँ। अब यो आत्माले चाहिँ परमेश्वरसँग सम्बन्ध चाहिन्छ प्रिय। जसरी शरीर त खानासँग चाहियो, भौतिक कुराहरूसँग परमेश्वरको मतलब भएन, तर आत्मा चाहिँ परमेश्वरको खाँचो पर्छ आत्मालाई चाहिँ। जसरी शरीरलाई खानाको आवश्यक पर्छ, त्यसरी नै हामीभित्र भएको आत्मालाई परमेश्वरको आवश्यक पर्छ। किन मेरो जीवनमा चिन्ता छ, किन मलाई कसैले प्रेम गर्दैन, किन मलाई कसैले स्वीकार गर्दैन। अब यो आत्माले जब आत्माको र परमेश्वरसँग, यो आत्मा दिने परमेश्वर हुनुहुन्छ, जब परमेश्वरसँग संगति हुन्छ र सम्बन्ध हुन्छ भने अब हामीमा शान्ति आउन थाल्छ, अब हामीमा आनन्द आउन थाल्छ, अब हामीमा प्रेम गरेको हो, कसैले प्रेम नगरे पनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। हो, उहाँले आमा बुवाले छोडे पनि परमेश्वरले छोड्नुहुन्न, उहाँले वास्ता गर्नुहुन्छ, उहाँले देखिरहनु भएको छ, उहाँले जुटाउनुहुन्छ, उहाँमा हामी भरोसा गर्न सक्छौँ र यो आत्माद्वारा मात्र हामी परमेश्वरसँग संगति गर्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। र आज हामी के को विषयमा हेर्दैछौँ त? संगतिको विषयमा। अब संगतिलाई कोइनोनिया भन्छ, यसको वास्तविक अर्थ। बाइबल चाहिँ ग्रिक भाषामा लेखिएको ओरिजिनलमा, यो ट्रान्सलेट हुँदै उल्टा हुँदै नेपालीमा आइपुगेको र त्यसको अक्षर अर्थ भनेको कोइनोनिया हुन्छ। अब संगतिको अर्थ यहाँ ध्यान दिनुहोस्, के हो त अब संगति भनेको? येशू ख्रीष्टसँगको घनिष्ठ सम्बन्ध र संगति, येशूसँग नजिक रहनु। यो चाहिँ पहिलो यूहन्ना 15 अध्यायमा पनि लेखिएको छ। दाखको बोटको विषयमा उदाहरण छ। दाखको बोट म हो, तिमीहरू हाँगा हो विश्वासीहरू, ममा रहिरह्यो भने तिमीहरूले फल फलाउनेछौ, तर मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। हामी येशूमा रहन जरुरी छ प्रियहरू। येशूमा रहिरहन्छौँ भने, परमेश्वरमा रहिरहन्छौँ, वचनमा रहन्छौँ, बाइबलमा रहन्छौँ, परमेश्वरका कुराहरूमा, आत्मिक कुराहरूमा, येशू ख्रीष्टका कुराहरूमा, अनन्तका कुराहरूमा हामी आफैलाई लगाउँछौँ भने हामीमा शान्ति आउन थाल्छ, हामीमा प्रेम आउन थाल्छ, हामीमा आनन्द आउन थाल्छ, अब हामी सन्तुष्टि हुन थाल्छौँ। तर हामी येशूमा रहँदैनौँ, सङ्गतिमा रहँदैनौँ, सङ्गतिभन्दा बाहिर बाहिर जान्छौँ, संसारतिर जान्छौँ, सङ्गतिको वास्ता गर्दैनौँ, वचनको वास्ता गर्दैनौँ, प्रार्थनाको वास्ता गर्दैनौँ भने हामीमा जति कमाए पनि पुग्दैन, जति गरे पनि अझै सन्तुष्टि छैन, अझै आनन्द छैन, अझै कता न कता नपुगेको, कतै न कता नपुगेको, मनमा घर परिवारमा झगडा, अशान्ति, निराशा, यस्तै कुराले मात्र भरिन्छ। अनि परमेश्वरलाई यो मन पर्दैन। हामी शान्तिमा जिएको, आनन्दमा जिएको, सन्तुष्टिमा जिएको र उद्देश्यसहित जिएको परमेश्वर चाहनुहुन्छ। त्यसपछि हेर्नुहोस् त, अब हाम्रो परमेश्वरसँग संगति छ, त्यसपछि हामी एकअर्कासँग येशू ख्रीष्टको रगतको कारणले भएको। हेर्नुहोस् त, यो चाहिँ याद गर्नुहोस्, यो किन संगति भयो त? त्यत्तिकै संगति गर्न सक्दैनौँ हामी परमेश्वरसँग, तर येशूले हाम्रो पापको लागि क्रुसमा रगत बगाउनु भएको थियो। याद गर्नुहोस् त, परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिसलाई अनन्तको लागि बनाउनु भएको थियो। आदम र हव्वालाई त्यो रुखको फल नखानु भनेर आज्ञा गर्नुभएको थियो। अनि आदम र हव्वाले परमेश्वरले नखानु भनेको फलको रुख खाए, त्यसपछि के भयो त? संसारमा पापले प्रवेश गर्यो, मानव दौडमा पापले प्रवेश गर्यो अनि हामी सबैजना पापी छौँ। बाइबलले भन्छ एकजना पनि धर्मी छैन, एकजना पनि असल छैन, सबैले पाप गरेका छन् भनेर भन्छ। याद गर्नुहोस् त, हामी रिसाउँछौँ, हामीमा रिस छ, हामीमा डाहा छ, हामी झुट बोल्छौँ, हामी नराम्रो गर्छौँ, कुरा काटिदिन्छौँ, हामीमा छ केही न केही गडबडी, हामीलाई अझै पुगेको छैन, अझै शान्ति छैन, अझै सन्तुष्टि छैन, केही न केही खराब छ हामीभित्र। अनि बाइबलले भन्छ पापी हो अनि हामी सबै पापी छौँ, तर परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। हामी त्यो पापमा मरेको चाहनु भएन, उहाँले हामीलाई आफ्नो परिवारमा लिन चाहनुभयो, उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई त्यो पापबाट छुटकारा दिन, पापबाट बचाउन, पापबाट मुक्ति दिनको लागि आफै अनन्त परमेश्वर आफै मानिस भएर यस संसारमा आउनुभयो। अनि उहाँ चाहिँ येशू हुनुहुन्छ। उहाँ चाहिँ कन्याबाट, कन्या मरियमको कोखमा यस संसारमा जन्म लिनुभएको थियो। अनि उहाँले हामीले जस्तै साधारण जीवन जिउनु भएको थियो। उहाँ भोकाउनु भयो, येशू ख्रीष्ट तिर्काउनु भयो, उहाँ रुनुभयो, उहाँ थाक्नुभयो, उहाँबाट पनि पसिना निस्केको थियो। अनि उहाँको पनि तपाईँको जस्तै इच्छा चाहना थियो, तर उहाँले जहिले पनि परमेश्वरको इच्छामा जिउनु भयो। प्रभु तपाईँ के चाहनुहुन्छ, तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु। तपाईँले 10 दिनसम्म खाना नखाएर बस्नु भने पनि म खाना नखाएर बस्नु तयार छु भनेर परमेश्वरको इच्छामा जिउन सिक्नुभयो प्रियहरू। किनकि उहाँले आत्मिक रूपमा परमेश्वरबाट सम्बन्ध पाइरहनु भएको थियो, संगति पाइरहनु भएको थियो। यो चाहिँ अत्यन्तै राम्रो कुरा भएको पाउन सक्छ। अनि येशूले चिन्ह चमत्कार गर्नुभयो, हामीलाई थाहा छ येशूले धेरै आश्चर्य कर्म गर्नुभयो, तर कहिले पनि पाप गर्नु भएन। अनि हाम्रो सबैको पापलाई लिएर उहाँ क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो, चिहानमा गाडिनुभयो। हेर्नुहोस् त, अनि तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभयो। अब येशूमा विश्वास गरेको कारणले हाम्रो पापको क्षमा भयो। तपाईँहरू हाम्रो पापको क्षमा भएको छ। हामी पापी छैनौँ अब उसो हो, हामी पापी थियौँ हिजो, तर अब येशूमा विश्वास गरिसकेपछि अब हामी पापी छैनौँ। अब त धर्मी ठहरिएका छौँ, येशूको रगतले किनिएका छौँ, येशूको रगतले छुटकारा पाएका छौँ। याद गर्नुहोस्, हाम्रो पापको क्षमा भएको छ। भोलि गर्ने पाप पनि क्षमा भइसक्यो, हिजोको गर्ने पाप पनि क्षमा भइसक्यो। याद गर्नुहोस्, अब पाप क्षमा भइसक्यो भन्दैमा पाप गर्दै हिँड्ने हो त? याद गर्नुहोस् त, त्यसको दुःख आफै भोग्नुपर्छ। फेरि याद गर्नुहोस्, यदि तपाईँले जानी जानी गर्नुहुन्छ भने त्यसको दुःख आफै भोग्नुपर्छ, त्यो पनि याद गर्नुहोस्। त्यसपछि पापको क्षमा भएको छ, मुक्ति पाएका छौँ अनि अनन्त जीवन पाएका छौँ। यो संसार छोडे पनि हामी परमेश्वरसँग हुनेछौँ, हाम्रो आत्माले नयाँ जीवन पाउनेछ प्रियहरू। अब येशूमा विश्वास गरेको कारणले हिजोसम्म हामी परमेश्वरभन्दा टाढा थियौँ, परमेश्वर पवित्र हुनुहुन्छ, हामी पापी थियौँ, त्यही भएर हामी परमेश्वरबाट सम्बन्ध टुटेको थियो, अलग भएका थियौँ। अब येशूमा विश्वास गरेको कारण येशू चाहिँ बिचमा पुल हुनुहुन्छ, परमेश्वर कहाँ जोडिदिने। मानिसको र अघि हामीले अर्धनिशामा भन्ने गीत गाएका थियौँ नि, मानिसको र परमेश्वरको बिचको पुल बनिदिनु भयो उहाँ, मानिसलाई परमेश्वर कहाँ जोड्ने काम गर्नुभयो। बिचमा पुल भएन भने हामी पारी जान सक्दैनौँ नि। हो, त्यसरी नै येशूले पापको कारणले टुटेको सम्बन्धलाई येशूले आफ्नो रगत बगाएर अब हामी येशूमा विश्वास गर्ने मानिसहरूलाई परमेश्वर कहाँ जोडिदिनु भयो। हो, अब येशूमा विश्वास गरेको कारणले अब हाम्रो परमेश्वरसँग संगति छ, अब हाम्रो परमेश्वरसँग सम्बन्ध छ, अब हामी परमेश्वरसँग कुरा गर्न सक्छौँ, अब हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ, अब हामी परमेश्वरलाई भन्न सक्छौँ, साहसका साथ भन्न सक्छौँ प्रियहरू। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अविश्वासी परमेश्वरसँग संगति गर्न सक्दैन। येशूलाई विश्वास नगर्ने मानिसहरू परमेश्वरसँग प्रार्थना गर्न सक्दैनन्। हो, गर्लान्, अनि त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्न।
संगति गर्न, त्यो संगतिको द्वारा परमेश्वरको महिमा हुँदैन। येशूसँग, परमेश्वरसँग संगति गर्न, परमेश्वरको महिमा गर्न येशूमा विश्वास गरेको हुनुपर्छ। येशूमा विश्वास नगरेर परमेश्वरसँग संगति गर्न सकिँदैन, प्रार्थना गर्न सकिँदैन। हो, अरूलाई गर्न, ढुङ्गालाई संगति गर्न, ढुङ्गालाई प्रार्थना गर्न, तर परमेश्वरसँग प्रार्थना हुँदैन। प्रार्थना गर्न, संगति गर्न येशूमाथि विश्वास गरेको हुनुपर्छ र तपाईँ र हामीले येशूमाथि विश्वास गरेका छौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा भएको हामी पाउन सक्छौँ। अनि बुझ्नुभयो, संगति भनेको उदाहरण बुझ्नुहोस्, एउटा श्रीमान श्रीमतीको पार्टनरसिप भनेको सम्बन्ध, सहभागितामा एउटा उनीहरूको सन्तान हुन्छ, छोराछोरी हुन्छ, बालबच्चा हुन्छ नि। अब त्यो बालबच्चालाई ऊ दुइटै श्रीमान श्रीमती भन्छन् कि यो मेरो छोरा हो, यो मेरो छोरी हो भन्छन् साहसका साथ। यो हाम्रो छोरा पनि भन्छन्, सँगै यो मेरो छोरा पनि भन्छन्। बुझ्नुभयो? हो, त्यसै नै एउटा कम्पनीमा, त्यस्तै एउटा कम्पनी अथवा सहकारी भनेर बुझ्नुहुन्छ। सहकारी भनेर त तपाईँहरूलाई थाहा छ, गाउँ गाउँमा भर्नुहुन्छ नि। हो, सहकारी अथवा एउटा कम्पनीमा हामी सबैजना हाम्रो 10-10% हाम्रो गोजीमा भएको दिन्छौँ, त्यहाँ भर्छौँ। अनि त्यस्तै भएर सहकारी भएको थियो अथवा कम्पनी सबैले लगानी गरौँ। अब त्यो कम्पनीलाई हामी के भन्न सक्छौँ त? हाम्रो हो भन्न सक्छौँ, मेरो पनि भन्न सक्छौँ, हाम्रो पनि भन्न सक्छौँ, किनकि हामी सबैले लगानी गऱ्यौँ त्यहाँ। गऱ्यौँ के गरेन भन्नुहोस् त? हो, संगति भनेको पनि त्यही हो। यो मेरो होइन, हो मेरो पनि हो, तर यो हाम्रो संगति। हामी एउटै परमेश्वरका छोराछोरी हौँ। हामी सबैलाई उहाँले बराबर प्रेम गर्नुहुन्छ। अनि यो चाहिँ संगति हो प्रियहरू। संगति भनेको हाम्रो हो, जुन हामी सबैको हाम्रो हो भन्छौँ, जुन हामी साझा गर्छौँ, त्यसैलाई हामी संगति भन्छौँ। संगतिमा जहिले पनि परमेश्वरका कुराहरू बाँडचुँड गर्नु, परमेश्वरका कुराहरू एकअर्कालाई दिनु, परमेश्वरको जीवन, परमेश्वरबाटको मुक्ति, एकअर्काको लागि उत्साह, एकअर्काको लागि प्रार्थना, परमेश्वरका कुराहरू नजानेका कुराहरू एकअर्कालाई सिकाउने, परमेश्वरको वचनद्वारा उत्साह दिने। याद गर्नुहोस्, यो चाहिँ संगति हो। संगतिमा जहिले पनि परमेश्वरको वचन हुनुपर्दछ प्रियहरू। यदि परमेश्वरको वचन हुँदैन, हामी नाच्छौँ, गाउँछौँ, मिठो खानेकुरा पनि खाउँला, तर यहाँ परमेश्वरको वचन हुँदैन भने त्यो संगति भएन। हो, चर्चमा आएर गरेका होला, तर वचन हुँदैन भने त्यो संगति भएन। त्यो क्लब भयो, अरू अरू काम भयो, तर त्यो संगति भएन। संगतिमा जहिले पनि परमेश्वरको वचन हुन जरुरी छ। त्यही भएर हामी तपाईँहरूलाई उत्साह दिन्छौँ, तपाईँहरू जहाँ जानुहुन्छ परमेश्वरको वचन सिकाउने मण्डलीमा जानुहोस्, चर्चमा जानुहोस्। हामी हाम्रो चर्चमा आउनुहोस्, फलानु चर्चमा जानुहोस् भन्दैनौँ। जहाँ परमेश्वरको वचन बाइबल प्रचार हुन्छ त्यो चर्चमा जानुहोस्। तपाईँहरू याद गर्नुहोस्, बाइबल प्रचार नहुने चर्चमा नजानुहोस्। त्यसपछि त्यसरी नै परमेश्वरले हामीलाई यो हाम्रो हो भन्नुहुन्छ। येशूले पनि तपाईँहरू हामीलाई यो मेरो हो भन्नुहुन्छ। तपाईँहरू हामीलाई मैले मेरो रगतले तिरेको भन्नुहुन्छ। तपाईँहरू परमेश्वरको नजरमा प्रत्येकजना बहुमूल्य हुनुहुन्छ। तपाईँहरू प्रत्येकजनाको जीवनमा परमेश्वरसँग सुन्दर उद्देश्य छ। तपाईँहरू उहाँको इच्छामा हिँड्नुहोस्, उहाँको इच्छा योजनालाई खोज्नुहोस्। प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा, मलाई सहायता गर्नुहोस्, म तपाईँको महिमा गर्न चाहन्छु भन्नुहोस् परमेश्वरसँग। परमेश्वरसँग हिँड्नुहोस्। अनि तपाईँ साधारण हुनुहुन्न। तपाईँले परमेश्वरले आफ्नो रगतले किन्नु भएको छ, तपाईँले आफ्नो सन्तान बनाउनु भएको छ, तपाईँ धर्मी पवित्र पार्नु भएको छ। परमेश्वरले तपाईँलाई अनन्त जीवन दिनुभएको छ, कहिले नसकिने जीवन। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि येशूले भन्नुहुन्छ यी मेरा हुन्, यी विश्वासीहरू मेरा हुन्। यिनीहरू येशूले मण्डलीलाई तपाईँ हामीलाई भन्नुहुन्छ मेरो दुलही हो। याद गर्नुहोस्, हामीलाई आफ्नो दुलही बनाउनु भएको छ आत्मिक रूपमा। उहाँले हामीसँग आफ्नो सम्बन्ध राख्नु भएको छ, उहाँले आफ्नो रगतले हामीलाई किन्नुभयो र पवित्र आत्मा हामीलाई बैना दिनुभएको छ। एक दिन उहाँ हामीलाई लिन आउनुहुनेछ। अघि गायौँ नि, तुरैएको आँखाको एक निमेषमा उहाँ आउनुहुनेछ एक दिन। उहाँलेको रगतले किनिएको, हामी आफ्ना होइनौँ। त्यही भएर हामी जे मन लाग्यो त्यही गर्दैनौँ, जे मन लाग्यो त्यही खाँदैनौँ, जहाँ आयो त्यही जाँदैनौँ, किनकि हामी आफ्ना होइनौँ। पहिलो कोरिन्थी 6 अध्यायको 19 पद, उहाँको रगतले दाम तिरी किनिएका हौँ हामी अर्काका भइसक्यो। अब याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै राम्रो कुरा भएको हामी पाउन सक्छौँ। अनि उहाँको मण्डली कहिले पनि येशू ख्रिस्टको मण्डलीसँग, येशूसँग र मण्डलीको सम्बन्ध कहिले पनि विच्छेदन हुँदैन, डिभोर्स हुँदैन। संसारका सम्बन्धहरू डिभोर्स हुन्छन्, तर तपाईँको र मेरो येशू ख्रिस्टसँगको सम्बन्ध र संगति कहिले पनि डिभोर्स हुँदैन। रोमी 8:39 पद, परमेश्वरको प्रेमबाट कुनै पनि कुराले हामीलाई अलग पार्न सक्दैन, न त उचाइले, न त गहिराइले, न त दुःख कष्टले, न त सतावटले, न त समस्याले, कुनै पनि कुराले, न चाहे शैतानको कारणले, चाहे दुष्टताका बन्धनहरूले, कुनै पनि कुराले परमेश्वरको प्रेमबाट हामीलाई अलग पार्न सक्दैन। यो चाहिँ येशू ख्रिस्टको क्रुसको कारणले, उहाँको प्रेम, दया र अनुग्रहको कारणले भएको हामीसँग त्यही येशू ख्रिस्ट संगति गर्न चाहनुहुन्छ। यो चाहिँ हाम्रो संगति हो, जुन हामी सबै भन्न सक्छौँ यो संगति हाम्रो हो अनि मेरो हो भन्न सक्छौँ। यो चाहिँ येशू ख्रिस्टको शरीरमा हुन्छ प्रिय। संसारमा भयो भने यो मेरो, यो उसको, यो फलानाको भन्छौँ, तर संगतिमा चाहिँ यो हाम्रो हो। याद गर्नुहोस् त। अनि येशूले भन्नुहुन्छ मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैन। उहाँले पनि हामीबाट अलग भएर, हामी येशूबाट अलग भएर, भियौलको उदाहरण हाम्रो पास्टर सुरेन्द्र सरले दिइसक्नुभयो। भियौलको उदाहरण दिनुभएको थियो नि, भियौल काट्यो भने फल फलाउँछ, अर्को फेरि घाँस काट्न जान्छ, त्यो काटेको हाँगा लिएर जाँदैनौँ। हो, त्यसरी नै हामी येशूबाट अलग रहेर हामी भलै करोडौँ पैसा कमाउला, यत्रो बिल्डिङै ठड्याउला, धेरै समयसम्म टिक्नेवाला छैन, एक दिन खाली हात हुनेछ। येशूभन्दा बाहिर गएर आफ्नै इच्छा अनुसार हामी करोडौँ बनाउला, आफ्ना इच्छा चाहना पुरा गरौँला, तर एक दिन त्यो धेरै समयसम्म रहने छैन। येशूभन्दा बाहिर गएर गरेको येशूले मान्यता दिनुहुन्न, शून्य हुनेछ, जिरो, एक दिन खाली हुनेछ प्रियहरू। तर येशूसँग भएर तपाईँको एक पैसा नै करोडौँ पैसाभन्दा पनि बहुमूल्य हुनेछ। एक पैसा मात्र कमाउनुहोस् येशूसँग हिँडेर, त्यही नै तपाईँको निम्ति अत्यन्तै बहुमूल्य हुनेछ प्रियहरू। यो चाहिँ अत्यन्तै राम्रो कुरा भएको हामी पाउन सक्छौँ। पहिलो कुरा हामीले संगतिको विषयमा हेऱ्यौँ। संगति भनेको बुझ्नुभयो, जसरी श्रीमान श्रीमतीले मेरो छोरा हो, हाम्रो छोरा हो भन्छन्, त्यसरी नै यो संगति हाम्रो हो। अनि येशूले पनि हाम्रो मेरो हो भन्नुहुन्छ, हाम्रा विश्वासीहरू भन्नुहुन्छ उहाँले, परमेश्वरले। अनि उहाँका हौँ हामी।
अनि दोस्रो कुरा भनेको वितरण हुन्छ संगतिमा। वितरण भनेको थाहा छ तपाईँहरूलाई? यो पद पढ्नुहोस् त। तब जतिले उनको वचन आनन्दसित ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए। यो चाहिँ सुरुवाती विश्वासी हो। येशू मरेर जीवित हुनुभयो, 12 जना चेलाहरूले सुसमाचार सुनाए। अनि सुरुमै विश्वास हुने त्यही दिनमा प्राय 3000 मानिसहरूले तिनीहरूमा थपे। 3000 मानिस एकै दिनमा येशूमा विश्वास गरे। ओहो, म पनि येशूमा विश्वास गर्छु। एकै दिनमा 3000 विश्वास गरे। हेर्नुहोस् कति आनन्दको कुरा भयो। ती मानिस हुनु, हेर्नुहोस् 3000 मानिस हुन् त्यहाँ, गर्नुहोस् तपाईँहरूले, याद गर्नुहोस्। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, पहिलो कुरा प्रेरित भनेको बाइबलको शिक्षामा, परमेश्वरको वचनमा पहिलो कुरा। दोस्रो कुरा सङ्गतिमा, ती विश्वासीहरू, सुरुका विश्वासीहरू। तेस्रो कुरा रोटी भाचाइमा, आज प्रभु भोज छ, यो प्रभु भोज हो रोटी भाचाइ भनेको। अनि त्यस चौथो कुरा प्रार्थनाहरूमा दृढतापूर्वक साहसका साथ लागिरहेका थिए अरे। हामी पैसा कमाउनको लागि, काम गर्नको लागि दृढतापूर्वक लाग्छौँ नि, अलिअलि काम गरेर पैसा आउँदैन, त्यही भएर मेहनत त गर्नु पऱ्यो नि, पसिना आउँदै दुःख कष्ट घाम पानी नसहेर दृढतापूर्वक लाग्छौँ नि। हो, उनीहरू पनि प्रार्थनामा, सङ्गतिमा, रोटी बचाइमा र प्रभु भोजमा दृढतापूर्वक लागिरहन्छ अरे, साहसका साथ। हेर्नुहोस् त परमेश्वरको वचनमा संगति। आज हामी संगतिमा आयौँ नि, हो यो संगति एक दिन पनि संगति छोड्दैन थियो उनीहरू घर घरमा। हामी त हप्तामा एकचोटि मात्र गर्छौँ। अनि रोटी बचाइ भनेको प्रभु भोजमा र प्रार्थनामा दृढतापूर्वक लागिरहन्थ्यो। हेर्नुहोस् त, यो चाहिँ वितरण हो प्रियहरू हो, समान रूपमा बाँडिदिनु वितरण भनेको। परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ, आदि पवित्र आत्मा दिनुभएको छैन, पुरा पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। परमेश्वरले हामीलाई मुक्ति दिनुभएको छ, पुरा मुक्ति हामीले पाएका छौँ। आदि मुक्ति मात्र, आदि चाहिँ एकचोटि स्वर्ग जाने एकचोटि नरक जाने, आदि छैन, पुरा मुक्ति भनेपछि मुक्ति पाएको मानिस स्वर्ग जान्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, अनन्त जीवन। आदि जीवन मात्रै होइन, आदि चाहिँ 50 वर्षमा मर्ने, अनन्त जीवन चाहिँ 10,000 वर्षमा होइन, पुरा कहिले पनि नमर्ने अनन्त जीवन पुरै दिनुभएको छ। उहाँले हामीलाई स्वर्ग दिनुभएको छ, आदि स्वर्ग मात्र होइन, पुरै स्वर्ग दिनुभएको छ। उहाँले हामीलाई आफ्नो छोरा बनाउनु भएको छ, सन्तान बनाउनु भएको छ। आदि मात्र होइन, अहिलेको लागि छोरा भइहाल अनि पछि चाहिँ होइन, गलत काम गरे पनि छोरा होइन, होइन गलत काम गरे पनि छोरा हौँ, असल काम गरे पनि छोरा हौँ। बुझ्दै हुनुहुन्छ? उहाँले हामीलाई आफ्नो धर्मी ठहराउनु भएको छ, पवित्र पार्नु भएको छ। अनि समान रूपले बाँडिदिनु। हेर्नुहोस् त, कसैलाई कम कसैलाई बढी होइन, हामीलाई पुरा येशू ख्रीष्ट दिनुभएको छ प्रियहरू। हो, हामीसँग वरदानहरू फरक फरक छन्। हो, कसैलाई प्रचार गर्ने वरदान होला, कसैलाई गीत गाउने वरदान होला, कसैलाई बजाउने वरदान होला, कसैलाई प्रार्थना गरिदिने वरदान होला, कसैलाई दिने वरदान होला, कसैलाई सहायता गर्ने वरदान होला, कसैलाई उत्साह दिने वरदान होला, विभिन्न वरदानहरू छन्। तर सबैसँग सबै वरदान नहुन सक्छन्, तर पवित्र आत्मा परमेश्वरले हामीलाई प्रेम सबैलाई बराबर दिनुभएको छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसार कस्तो छ? पाप र दुष्टताले भरेको संसार रहेछ, पाप ऐलमा भुलेको भनेर अघि गीत पनि गायौँ। परमेश्वर पवित्र हुनुहुन्छ, तर परमेश्वरले कसलाई प्रेम गर्नुभयो? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र पनि दिइदिनु भयो यो संसारको लागि, पापमा मरेका मानिसहरूको लागि। उहाँले हिन्दूलाई मात्र दिनुभएको, क्रिस्चियनलाई मात्र दिनुभएको, संसारलाई प्रेम गर्नुभयो। हेर्नुहोस् त, सबैलाई बराबर छ प्रेम। उहाँको दया कृपा सबैलाई बराबर छ, अनुग्रह पुरा अनुग्रह दिनुभएको छ। हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै राम्रो कुरा हो प्रियहरू हो। अनि येशू ख्रीष्ट सबैलाई पनि पुरा दिनुभएको छ। आदि येशू ख्रीष्ट हुनुहुन्न, हामीलाई पुरा येशू ख्रीष्ट दिनुभएको छ र येशू ख्रीष्टमा हामी पूर्ण छौँ। त्यसै कारण थर चाहिँ बाइबलमा हुँदैन। थर भनेको थाहा छ तपाईँहरूलाई? जात धर्म भन्छौँ नि हामी, जातपातको कुरा गर्छौँ नि, यो कुरा चाहिँ बाइबलबाटको होइन। स्वर्गमा परमेश्वरको अगाडि मान्यता हुँदैन यस्तो कुराहरू। कहिले पनि मण्डलीमा विभाजन ल्याउने कुरा हामीले गर्नु हुँदैन र हुनु हुँदैन। परमेश्वरका कुराहरू सबैलाई हरेकलाई समान रूपमा बाँड्दछौँ। यो जातपातले के गर्छ? विभाजन ल्याउँछ। यो फलानाको, म त फलानु हो नि, चिनिया छ, म त त्यो हो। हिजो थियौँ हामी, हिजो फलाना थियौँ, जात थियौँ, धर्म थियौँ, फलानु थियो, फलानु थियो, फलानु थियो। आज येशू ख्रीष्टमा एक छौँ, येशू ख्रीष्टमा एक छौँ। अनि त्यो जात धर्मले जहिले पनि विभाजन ल्याउँछ। यो चाहिँ शैतानको काम हो। याद गर्नुहोस् त, मण्डलीलाई विभाजन ल्याउने काम गर्दछ। यस्ता कुराहरू हामीमा हुनु हुँदैन। परमेश्वरलाई यस्तो कुरा मन पर्दैन प्रियहरू। हामी एउटै परमेश्वरको रगतले किनिएका, एउटै परमेश्वरको सन्तानहरू। हामीलाई एउटै बप्तिस्मा, एउटै बाइबल, एउटै मुक्ति तपाईँ र हामी सबैलाई दिनुभएको छ। अनि येशू ख्रीष्टको जीवन, रगत अनि उहाँको प्रेम, अनुग्रह, दया हामी एकअर्कालाई बाँड्छौँ प्रियहरू हो। अनि एकअर्कालाई बाँड्छौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। त्यहाँ परमेश्वरका कुराहरू समान रूपमा बाँडिएका छैनन् भने त्यो चाहिँ सङ्गति हुँदैन, विभाजन हुन्छ। त्यही भएर हामी चाहिँ जति सक्दो परमेश्वरका कुराहरू बाँडचुट गर्ने, जति सक्दो हामी परमेश्वरका कुराहरू सिकाउने कुराहरू गर्दछौँ। अनि तेस्रो कुरा भनेको सहभागिता। बुझ्दै हुनुहुन्छ? तेस्रो कुरा भनेको सहभागिता। सङ्गतिमा के हुनुपर्छ? सहभागिता। आज हामी सहभागी भयो नि, तपाईँहरू आफ्नो घरमा काम बहुमूल्य समय छोडेर आउनुभयो, यो खेर गएको छैन। हो, तपाईँका घरमा समस्या होला, घाँस काट्दै होला, कति आफू आउनु सक्नु भएन होला, तर यो यहाँ दिएको समय यो कहिले पनि खेर जाँदैन प्रियहरू। यो अनन्ततामा भइरहेको कार्य हो। यसको इनाम परमेश्वरले दिनुहुन्छ। यसद्वारा परमेश्वरको महिमा भएको छ प्रियहरू। तपाईँको धन स्वर्गमा जम्मा भइरहेको छ। परमेश्वरको अगाडि बहुमूल्य छ यो समय, खेर गएको छैन। हो, तपाईँले सोच्नु भएको होला खेर गए जस्तो, यो जाँदैन कहिले पनि। याद गर्नुहोस् त, सहभागिता। हामी सहभागी नभएर कसरी सङ्गति गर्न सक्छौँ? यदि येशू ख्रीष्टलाई विश्वास नगरेर कसरी परमेश्वरसँग सङ्गति गर्न सक्छौँ? त्यसै कारण पहिले हामीले येशूलाई विश्वास गर्न आवश्यक छ। हेर्नुहोस्, अनि एउटा अविश्वासीले परमेश्वरको आराधना गर्न सक्दैन।
एउटा अविश्वासी मानिसले परमेश्वरसँग संगति गर्न सक्दैन, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। उहाँका आराधनाहरूले आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ। जसले आफैलाई यो संगतिमा उपलब्ध गराउँदैन ऊ चाहिँ सिधा शैतानको पासमा भइरहेको हुन्छ प्रियहरू। हो, हाम्रो काम होला, हामी आउनु पाएन होला, ठिक छ, काम गर्नु छोडिदिनुहोस्, मलाई होइन गर्नुहोस् काम। तपाईँलाई हात बाँधेर कोही पनि ल्याउँदैन, किन आयो भनेर जेलमा पनि कोही हाल्दैन सङ्गतिमा। तर जो सङ्गतिमा आफैलाई उपलब्ध गराउँदैन परमेश्वरका कुराहरूमा, ऊ चाहिँ शैतानको के बनिरहेको हुन्छ? पासो बनिरहेको हुन्छ, शैतानलाई मौका दिइरहेको हुन्छ, ठाउँ दिइरहेको हुन्छ प्रियहरू। बुझ्दै हुनुहुन्छ? शैतानको पासोमा जति सक्दो सङ्गतिबाट बाहिर, शैतानको काम नै हामीलाई जति सक्दो सङ्गतिबाट बाहिर, हामी सङ्गति आएको चाहँदैन, बहाना बनाइदिन्छ। सङ्गतिकै दिनमा पानी आउनुपर्ने, सङ्गतिकै बेला छाता नआउनु पर्ने, छातै थिएन त्यही भएर आएन। सङ्गतिको दिनमा लुगा सुकेन, धोएको थियो अर्को सुक्दै सुकेन त्यही भएर नआएको। सङ्गतिको दिनमा पाहुना आउनुपर्ने घरमा, खाना पकाउन लाग्यो, अब कहिले नआएको पाहुना, एकचोटि याद गर्नुहोस् त। सङ्गतिकै दिनमा बिटाउको दुख्नुपर्ने, सङ्गतिकै दिनमा चप्पल सकिनुपर्ने, सङ्गतिकै दिनमा पैसा ल्याउन जानुपर्ने, याद गर्नुहोस् त। हो, शैतानले यसरी बहानाहरू ल्याइदिन्छ प्रियहरू। परमेश्वरभन्दा ठुलो छैन, करोडौँ पैसा दियो भने नजानुहोस् प्रियहरू सङ्गतिको दिनमा, हो अरू दिनमा जानुहोस्, परमेश्वरले त्योभन्दा डबल दिनुहुनेछ। तपाईँ आउनु सङ्गतिमा, उहाँमा विश्वास गर्नुहोस्, उहाँले दिने प्रतिज्ञा गर्नुभएको छ। हामीले भन्यौँ नि, उहाँको खोजी गर्नेहरूलाई उहाँले कहिले पनि भोको राख्नुहुन्न, उहाँको वचनले भन्दछ। तपाईँहरू भरोसा गर्न सिक्नुहोस्, त्यही भएर उहाँमा विश्वास गर्न सिक्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरलाई हेर्नुहोस् प्रियहरू। त्यस कारणले मैले सकेसम्म, त्यसकारण हामीले सकेसम्म हाम्रो स्थानीय मण्डलीमा सहभागी हुन जरुरी छ। हामी सकेसम्म हाम्रो काम धाम छोडेर सङ्गतिको बेला परमेश्वर हाम्रो स्थानीय मण्डली ग्रेटर ग्रेस चर्च लुङ्ग्रा, यो परमेश्वरले हामीलाई दिएको यो हाम्रो स्थानीय मण्डली हो, बुझ्दै हुनुहुन्छ? अनि हामी हाम्रो स्थानीय मण्डलीमा सहभागी हुन जरुरी छ। किन थाहा छ किन सहभागी हुन्छौँ? किनकि हाम्रो मण्डलीमा मिसन छ, हामी सुसमाचारमा गइरहन्छौँ। याद गर्नुहोस् त, त्यहाँ प्राणहरू जितिरहेका छन्, मानिसहरूले येशूको विषयमा सुनिरहेका छन्, मानिसहरूले छुटकारा पाइरहेका छन्, मुक्ति पाइरहेका छन्, परमेश्वरको विषयमा पाइरहेका छन्। याद गर्नुहोस्, हामी मिसनरी पठाउने मण्डलीमा छौँ, बाइबल सिकाउने मण्डलीमा छौँ, हामीसँग सबैको निम्ति हामी उपलब्ध हुन्छौँ प्रियहरू। अनि त्यस कारणले तपाईँले दिएको भेटीहरू खेर गइरहेको छैन प्रियहरू, खेर गइरहेको छैन, ठुलो लगानी भइरहेको छ। एक दिन त्यसको तपाईँले कैयौँ गुणा पाउनुहुनेछ, हजार गुणा, लाखौँ गुणा होइन, कैयौँ गुणा पाउनुहुनेछ र परमेश्वरले दिनुहुनेछ। याद गर्नुहोस्, हामी त्यो मण्डलीमा छौँ। जब हाम्रो पास्टर अगुवाहरूले जानुहुन्छ, सुसमाचार सुनाउनुहुन्छ, कसैले विश्वास गर्यो भने त्यो मानिस स्वर्गमा आउनेछ। अनि त्यसको इनाम पास्टरले मात्र होइन, तपाईँहरूले पनि पाउनुहुनेछ, किनकि तपाईँको पनि हाम्रो सहभागिता छ। हामी एक समूहमा छौँ प्रियहरू, उहाँको पास्टरको मात्र लगानी होइन, हामी सबै विश्वासीको उत्तिकै लगानी छ प्रियहरू, हामी सबैको विश्वासीको उत्तिकै भूमिका छ। त्यही भएर हामी जति सक्दो स्थानीय मण्डलीहरूमा आफैलाई सहभागी गराउँ। यो चाहिँ अत्यन्त राम्रो कुरा हो प्रियहरू। त्यो व्यक्ति शैतानको सजिलै शिकार बन्छ जसले के गर्दैन रे, परमेश्वरसँगको सङ्गतिबाट टाढा राख्छ, वचनबाट, बाइबलबाट टाढा राख्छ। ऊ चाहिँ के भइरहेको हुन्छ भन्नुहोस् त? शैतानलाई ठाउँ दिइरहेको हुन्छ। शैतानले उसलाई जतिखेर पनि डल्लो बनाइदिन सक्छ। अब हामीलाई मार्दैन, तर हामीलाई निराशा ल्याइदिन्छ, दुःख ल्याइदिन्छ, चिन्तै चिन्तै, ए विश्वास त गरेको, चर्च गएको, प्रार्थना गरेको, खै के हो के, अब यस्तै जीवन बित्छ हेर्नु। त त्यसो जीवन परमेश्वरलाई मन पर्दैन। हामी त वा नयाँ जीवन दिएको, उहाँले साहसका साथ भन्नुहुन्छ नि गवाई दिँदाखेरि हाम्रो आन्टीहरूले, हो परमेश्वरले हिजो कस्तो थिए, आज येशूले यस्तो पार्नुभयो मलाई, हेर्नुहोस् त, हो त्यस्तो जीवन जिएको परमेश्वर चाहनुहुन्छ क्या, उत्साह भएर। हो दुःख कष्ट छ जीवनमा, तर दुःख कष्टबाट पनि उठाउने परमेश्वर हुनुहुन्छ। हो अशान्ति निराशाहरू छ, तर परमेश्वरले शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। याद गर्नुहोस् त, यो जीवन जिएको परमेश्वर चाहनुहुन्छ। जति सक्दो हामी सङ्गतिबाट टाढा हुन्छौँ, शैतानले हामीलाई कतिखेर रुपियाँ पैसाको मोहमा फसाउने हो कि, कसैको प्रेममा फसाइदिने हो कि, समस्या ल्याएर फसाइदिने हो कि, झगडा हालेर फसाइदिने हो कि, यस्ता कुराहरू शैतानले बार बार ल्याइरहन्छ। त्यही भएर हामी चाहिँ सचेत हुन जरुरी छ। पहिलो पत्रुस 5:8 पदले भन्दछ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु शैतान दियाबलस कसलाई भेट्टाउँ र खाउँ भनेर गर्जिने सिंह झैँ खोज्दै निलेर खाउँ भनेर हिँडिरहेको छ अरे। जो कमजोर छ विश्वासमा त्यसलाई शैतानले हेरिरहेको हुन्छ, त्यसैको जीवनमा दुःख कष्ट, त्यसैलाई रोग बिराम ल्याइदिन्छ। त्यही भएर हामी विश्वासमा बलियो हुनु, त्यसको सामना गर्न भनिएको छ। त्यसकारण हामी के गर्नु पर्यो त? हेर्नुहोस् त हिब्रू 10:25 पद, र कसै कसैको बानी भए चाहिँ, आदत भनेको बानी, म त मेरो त बानी हो उहिल्यैदेखिको भन्छौँ नि, कसै कसैको बानी भए चाहिँ तपाईँ हामी, म होइन हामी, अघि हाम्रो कुरा गऱ्यौँ नि सङ्गतिमा, हामी, मेरो होइन उसको होइन हाम्रो, हामी एक ठाउँ भेला आउन नसकौँ। एक ठाउँ भनेको के हो? सङ्गतिमा। हेर्नुहोस् त, एक ठाउँमा भेला भइरहेका छन् ती मानिसहरू, सबै विश्वासीहरू हुन्, त्यसै बाहिर देशको होइन, नेपालको होइन, सबै विश्वासीहरू हुन्। हामी एक ठाउँमा भेला आउनु भनेको सङ्गति गर्न नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ। के गरौँ? हो बरु उत्साह दिउँ। ल किन सङ्गति नआउने? आज कामसाम छोडिदिनुहोस्, परमेश्वरको महिमा गर्न जाउँ, आज सुसमाचार सुनाउन जाउँ, ल प्रार्थना गरिदिउँ, ल ऊ बिरामी छ हाम्रो मण्डलीको एउटा एकजना भाइ एकजना बहिनी, ल जाउँ हामी सबैजना भेटौँ, ऊ दुःखमा परेको छ सहायता गरिदिउँ। याद गर्नुहोस् त, हामी एकअर्कालाई उत्साह दिउँ। परमेश्वर हुनुहुन्छ, हो दुःख परमेश्वरले छुटाउनुहुन्छ, प्रार्थना गरिदिउँ। हो हामी दिन सक्दैनौँ, केही गर्न सक्दैनौँ, प्रार्थना गरिदिनु त सक्छौँ नि। हो ल गरौँ, हामी एकअर्कालाई उत्साह दिउँ परमेश्वरका कुराहरूमा, वचन कुरामा के उत्साह दिउँ? येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ हामीलाई लिन। हामी थोरै समयका पाहुनाहरू हौँ, त्यही भएर हामी मिलेर बस्न सिकौँ, एकअर्कालाई क्षमा गर्न सिकौँ, एकअर्कालाई उत्साह दिन सिकौँ। हामी एकअर्कालाई उत्साह दिँदै रहौँ, दिँदै रहौँ, एकचोटि दिउँ भने होइन, दिँदै रहौँ। एकचोटि खाना खाए पुग्छ, खाइरहँ, खाना खाइरहँ, हो उत्साह दिँदै रहौँ।
अनि त्यो दिन जति जति नजिक आउँदै गरेको तिमीहरू देख्छौ त्यति नै बढी हामी त्यसो गर्ने गरौँ। कुन दिनको कुरा गर्दै हुनुहुन्छ? येशू ख्रीष्ट फेरि आउने कुरा, उहाँ दोस्रोचोटि यस संसारमा आउनुहुनेछ अनि उहाँ आउँदै हुनुहुन्छ। अझ त्यति गर्ने गरौँ रे। हप्तामा एक दिन मात्र होइन संगति, हामीले हप्तामा 5 दिन संगति गर्नु जरुरी छ, बढी गर्ने गरौँ, किनकि येशू अब चाँडै आउँदै हुनुहुन्छ। 2000 वर्ष भइसक्यो उहाँ जानुभएको, हामी अझ यसो गर्ने गरौँ रे। नजिक भेला हौँ, जम्मा हौँ संगति। हप्तामा एक दिन पनि मनलाई नलाई आउने होइन, 2 दिन आउँ, 3 दिन आउँ। अब हामी अर्को हप्ता पनि हप्तामा 2 चोटि संगति राख्ने सोचिरहेका छौँ। याद गर्नुहोस् त, हामी गरौँ संगति, परमेश्वरको महिमा गरौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो प्रियहरू हो। त्यस कारणले सहभागिता चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि चौथो कुरा भनेको हामी योगदान गरौँ प्रियहरू। योगदान बुझ्नुभयो? हामीले योगदान गर्न सिकौँ। हामी सबैले यसमा योगदान गर्न सक्छौँ। अब यो संगति हाम्रो हो नि, यसमा हामी योगदान गर्न सक्छौँ। योगदान भनेको बुझ्नुभयो? सुरुवाती विश्वासीहरूले आफूसँग भएका धन सम्पत्तिहरू, घर जग्गा जमिन बेचेर मण्डलीमा प्रेरितको चरणमा राखिदिन्थे। उनीहरू मेरो सम्पत्ति हाम्रो भन्दैन थियो सुरुवाती विश्वासीहरू, बुझ्दै हुनुहुन्छ? हाम्रो भन्थ्यो उनीहरू, साझा, जसलाई खाँचो पऱ्यो उसलाई दिन्थ्यो सुरुका विश्वासीहरू। त्यतिखेर अब अहिलेको जस्तो धेरै विश्वासीहरू थिएन, थोरै थोरै विश्वासीहरू थिए। त्यो समयमा उनीहरू एउटै मनका, परमेश्वरको वचनमा, शिक्षामा, रोटी बसाइमा एक मनका हुन्थे अरे। अनि बर्नबासले आफ्नो पुरै घर जग्गा जमिन सम्पत्ति बेचेर मण्डलीलाई दिए। उनीहरूले सबै कुरा साझा हुन्थे, यो मेरो यो उसको भन्दैन थियो सुरुवाती विश्वासीहरू हो। त्यस कारणले हामी मण्डलीमा, चर्चमा मलाई राम्रो छ कि छैन, मलाई बस्ने कुर्सी छ कि छैन, मलाई खानेकुरा छ कि छैन मण्डलीमा, चर्चमा मलाई भात मासु आज पकाइदिनु भएको छ कि छैन, अनि मात्र सङ्गति आउँछ, नत्र आउँदिनँ। अब मेरो छ कि छैन भन्नुभन्दा पनि यस्तो स्वकेन्द्रित हामी हुनु हुँदैन प्रियहरू, स्वार्थी हुनु हुँदैन। तर म के योगदान गर्न सक्छु मण्डलीमा? यो हाम्रो मण्डली हो, यो मेरो मण्डली हो, यो मेरो चर्च हो, यो हाम्रो चर्च हो। म चाहिँ के योगदान गर्न सक्छु? म आफै गएर हुन्छ कि म झाडु लगाएर योगदान गर्न सक्छु, म कुर्सी मिलाइदिएर योगदान गर्न सक्छु, म जुत्ता चप्पल मिलाइदिएर योगदान गर्न सक्छु, म एक एक गिलास पानी दिएर योगदान गर्न सक्छु, मसँग भएको पैसा दिएर योगदान गर्न सक्छु, पैसा छैन भने म आफै गएर योगदान गर्न सक्छु, म आफै सहभागी हुन्छु, ल ल गर्नुपर्छ प्रभुको भनेर सहभागी हुन सक्छौँ। काँधमा काँध हालेर भन्छ नि हामी, बुझ्दै हुनुहुन्छ? एउटा दाउरा बल्दैन नि, दुई चारवटा दाउरा भयो भने एकछिन बल्छ। हो, त्यसरी हामी सहभागी भएर गर्छौँ योगदान। हामीसँग भएको कुरा दिएर योगदान गर्न सक्छौँ। अब दिन पनि सक्दैनौँ, पैसा पनि छैन, आउन पनि सक्दैनौँ भने प्रभु सहायता गरिदिनुहोस्, म आउन सक्दैन उनीहरूलाई भनेर प्रार्थना गरेर योगदान गर्न सक्छौँ। जे पनि गर्न सक्छौँ नि भने, दिनैपर्छ भन्ने त छैन नि त। हो, हामी योगदान गरौँ प्रिय। आफूलाई जे सजिलो लाग्छ, म गीत गाएर योगदान गर्न सक्छौँ, म सिकाएर योगदान गर्न सक्छौँ, जे छ हामीसँग परमेश्वरको निम्ति, किनकि यो हाम्रो हो भनेर। त्यस कारणले प्रियहरू, हामी आत्मिक कुराहरूमा, परमेश्वरको महिमा हुने कुराहरूमा आफैलाई उपलब्ध गराउँ। आत्मिक कुराहरूमा, वचनका कुराहरूमा उपलब्ध गराउँ, संसारका कुराहरूमा होइन, रुपियाँ पैसाकै कुराहरूमा होइन प्रिय। रुपियाँ पैसाले हामीलाई कहिले पनि पुग्नेवाला छैन। नकमाउनुहोस् भनेको होइन, कमाउनुपर्छ, परमेश्वरले हामीलाई हात खुट्टा दिनुभएको छ, मेहनत गर्नुपर्छ, तर त्यही नै हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य, गोल भनेको परमेश्वर हुनुहुन्छ प्रियहरू। त्यस कारणले हामी परमेश्वरका कुराहरूमा उपलब्ध गराउँ। यदि हामीसँग समय छैन भने हामी परमेश्वरको निम्ति आफै उपलब्ध हौँ, परमेश्वरको वचनहरूमा हामी उपलब्ध गराउँ। यदि भेला हुन्छौँ, परमेश्वरको वचनमा जहिले पनि वचन हुनुपर्दछ सङ्गतिमा। अनि त्यस कारणले हामी भौतिक कुराहरू गर्न सक्छौँ, खेलकुदका कुरा गर्न सक्छौँ, राजनीतिका कुराहरू गर्न सक्छौँ, कामका कुराहरू गर्न सक्छौँ, तर थोरै मात्रामा। अनि सबैभन्दा बढी, सबैभन्दा धेरै हामी येशू ख्रीष्टको कुराहरू गर्छौँ, परमेश्वरको कुराहरू गर्छौँ, आत्मिक कुराहरू गर्छौँ, परमेश्वरको विषयमा, बाइबलको विषयमा हामी कुरा गर्छौँ। अनि येशू ख्रीष्टको नाउँमा जब परमेश्वरको वचनमा हामी भेला हुन्छौँ भने यो चाहिँ सङ्गति हो प्रियहरू हो। त्यस कारणले हामी सबैले मण्डलीमा योगदान गर्छौँ। जुन ठाउँमा सकिन्छ, जसरी सकिन्छ, हामी आफ्नो क्षेत्रबाट योगदान गर्छौँ परमेश्वरको महिमाको लागि, परमेश्वरको राज्य विस्तार गर्नको लागि। र अन्तिम कुरा, पाँचौँ कुरा, अल्छी लगाइसक्यो, कतिलाई निन्द्रा लगाइसक्यो, अब चाँडै आमेन हुँदैछ,
मेरो त निन्द्रा कहिले लाग्ला तिम्रो सब।
धेरै समय लिँदैन म चाहिँ। सञ्चार, अन्तिम कुरा भनेको सञ्चार हो। याकुब 1 अध्यायको 19 पदले के भन्छ त थाहा छ? एउटा कुरा छिटो, दुईटा कुरा ढिला भनिएको छ। कसलाई थाहा छ? एउटा कुरा छिटो, दुईटा कुरा ढिलो भनिएको छ। हरेक मानिस सुन्नलाई छिटो, हामी त ठ्याक्कै उल्टो गरिदिन्छौँ, बोल्नमा ढिला, रिसाउन पनि ढिला। हामीलाई त रिस अगाडि उठ्छ, बोल्न पनि अगाडि आउँछ, सुन्नुभन्दा अगाडि नै जवाब आउँछ हाम्रो मुखमा। याद गर्नुहोस् त, हामी त सिकाउनै पर्दैन। तर बाइबलले के भन्छ? सुन्नमा छिटो तर बोल्नमा पनि ढिला, सोचेर बोल, थोरै धैर्य गरेर बोल, पर्खेर बोल, नबोले पनि हुन्छ, त्यो जवाब दिनै पर्छ भन्ने होइन, दिएर जित्नु छैन हामीलाई, यसुले जितिसक्नुभयो। बुझ्नुभयो? सुन्नमा छिटो, बोल्नमा ढिला अनि रिसाउनमा पनि ढिला हुन भनिएको छ प्रियहरू। अनि सञ्चार भनेको चाहिँ कुराकानी भनेको, सङ्गतिमा, मण्डलीमा हामी बिच कुराकानी हुनुपर्छ प्रियहरू। एउटा श्रीमान श्रीमतीमा कुराकानी हुन्छ, एउटा परिवारमा कुराकानी हुन्छ, अनि सङ्गतिमा पनि कुराकानी हुन्छ। समान सञ्चार हुनुपर्यो, एकअर्कासँग समान सञ्चार हुनुपर्यो। एउटा पास्टरले को जिम्मेवारी भनेको विश्वासीहरूलाई, हरेक विश्वासीहरूलाई व्यक्तिगत सम्बन्ध बनाउने र परमेश्वरका कुराहरूमा लगानी गर्ने। याद गर्नुहोस् त, परमेश्वरका वचनहरूमा लगानी गराउने, प्रार्थनाहरूमा लगानी गराउने, सुसमाचारका कुराहरूमा लगानी बनाउने, चेलापनका कुराहरूमा लगानी गर्ने, संगतिका कुराहरूमा लगानी गर्ने। याद गर्नुहोस् त, यो चाहिँ पास्टरको जिम्मेवारी र पास्टर आफै एउटा उदाहरण बन्नुपर्छ यो कुराको निम्ति। अनि परमेश्वरले पास्टरलाई जिम्मेवारी दिनुभएको छ सिकाउनुको निम्ति। अनि पास्टरले पनि, एउटा गोठालोले पनि परमेश्वरका वचनबाट हरेक विषयमा मण्डलीलाई सिकाउन जरुरी छ। विवाहको विषयमा बाइबलले यस्तो भन्छ, परमेश्वरले यसरी बनाउनु भएको। पैसाको विषयमा बाइबलले यो भन्छ, ऋण खर्चमा यसरी आउनुपर्छ, चिन्ता फिक्रीको विषयमा बाइबलले यो भन्छ, हामीले चिन्ता गर्नु हुँदैन, परमेश्वरले यस्तो भन्नुहुन्छ। हरेक विषयमा सिकाउन जरुरी छ। त्यही भएर परिवारको विषयमा, हाम्रा सन्तानहरूको विषयमा, दुःख कष्टको विषयमा, अनन्त जीवनको विषयमा, मुक्तिको विषयमा, स्वर्गको विषयमा, त्यहाँ धेरै विषयहरू छन् प्रियहरू। हामी बिस्तारै सिक्छौँ, एकै दिनको सङ्गतिमा अब धेरै कुराहरू सिक्न सक्दैनौँ। त्यही भएर हामीलाई हरेक सङ्गतिको आवश्यकता छ, हामीलाई हरेक कुरा थाहा हुन जरुरी छ। अनि त्यस कारणले प्रियहरू, हामीले परमेश्वरका कुराहरू सञ्चार गर्ने, चेलाहरूलाई सिकाउने, किनकि यो मण्डली चाहिँ येशू ख्रीष्टको रगतले किनिएको हो। बुझ्दै हुनुहुन्छ? यो मण्डली येशू ख्रीष्टको हो। हामीलाई पास्टर दिनुभएको छ। पास्टर भनेको एउटा गोठालो, हामीलाई रेखदेख गर्ने, हामीलाई डोर्याउने। बुझ्दै हुनुहुन्छ? हामीलाई डोर्याउने एउटा परिवारको गार्जेन हुन्छ नि, मेन व्यक्ति, परिवारलाई कहाँ कसरी ऋण कर्जा ल्याउने, कसरी कमाउने, कसरी के गर्ने निर्णय गर्नुहुन्छ नि, त्यसरी नै हामी मण्डलीको निम्ति परमेश्वरले पास्टरलाई राखिदिनु भएको छ, एउटा गोठालो। अनि उसले तपाईँहरू हरेकको निम्ति प्रार्थना गरिदिनुहुन्छ। पास्टरले हरेकलाई उत्साह दिनुहुन्छ, हरेकलाई दुःख कष्टमा सहायता गर्नुहुन्छ, हरेकलाई परमेश्वरको वचनबाट सिकाउनुहुन्छ। यो चाहिँ राम्रो कुरा हो, याद गर्नुहोस् त। अनि पास्टरको जिम्मेवारी हो। तर मण्डली चाहिँ येशू ख्रीष्टको रगतले किनिएको हो, येशू ख्रीष्टको रगतले किनिएको हो मण्डली चाहिँ। त्यस कारणले हामी चाहिँ सञ्चार गर्नुपर्छ प्रियहरू। हामी छत्रछाया हाम्रो परमेश्वर हुनुहुन्छ, परमेश्वरको छत्रछायामा हामी छहारीमा छौँ, परमेश्वर कभरिङमा छौँ। परमेश्वरपछि पास्टर राख्नु भएको छ, कोही छैन, फ्रिडम होइन, परमेश्वर हुनुहुन्छ माथि, परमेश्वरले देखिरहनु भएको छ। हामी विश्वासीहरू पास्टरको छत्रछायामा हुन्छ प्रियहरू। पास्टरप्रति जवाबदेही हुनुपर्छ हामीले, याद गर्नुहोस् त। यदि हुँदैन भने एक दिन हामी पास्टर परमेश्वरप्रति जवाबदेही हुनुपर्छ। त्यहाँ तह तह छ क्रम, हामी त्यत्तिकै छैनौँ है, जे मन लाग्यो त्यही गरेर छैनौँ। हामी बेला पास्टर राखिदिनु भएको छ, पास्टरमाथि पवित्र आत्मा हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ अनि परमेश्वर हुनुहुन्छ। छत्रछायामा छौँ हामी, कभरिङमा छौँ, बुझ्दै हुनुहुन्छ? त्यस कारणले प्रियहरू हामी सञ्चार गर्नुपर्छ। हाम्रो मण्डलीमा कोही बिरामी भयो भने हामीले भन्नु जरुरी छ दाजुभाइहरूलाई, आज मेरो मण्डलीमा, मेरो परिवारमा बिरामी छ, आएर प्रार्थना गरिदिनुहोस् र सबैजनाले उत्साह दिनुहोस्। आज समस्या छ, मेरो भाइको बर्थडे छ, ह्याप्पी बर्थडे छ, जन्मदिन छ, ल आउनु सबैजनाहरू। याद गर्नुहोस्, सञ्चार गर्न जरुरी छ, बुझ्दै हुनुहुन्छ? सञ्चार, दुःख कष्ट हरेक समयमा खाँचोमा पर्दा समस्यामा सञ्चार गर्ने, किनकि हामी परिवार हौँ, एक सदस्य हौँ। यो नङमा चोट लाग्यो भने, काँडो बिज्यो भने कसलाई दुख्छ भन्नुहोस् त? नङलाई मात्रै दुख्छ हो। हो, येशू ख्रीष्ट शिर हुनुहुन्छ, शरीर हौँ हामी। हामी अङ्ग मात्र फरक हौँ, कोही हात होला, कोही खुट्टा होला, कोही मुख होला, तर उहाँको शरीर एउटै येशू ख्रीष्टको शिर हुनुहुन्छ, हामी अङ्गहरू हौँ। त्यही भएर हामी परिवारमा सञ्चार हुनु पऱ्यो। परिवार भएपछि कुराकानी हुनु पऱ्यो, त्यो एकअर्काको दुःख कष्ट साटासाट हुनु पऱ्यो। केही नगर्दा प्रार्थना त गरिदिन सक्छौँ नि, प्रार्थना गर्न सक्छौँ, के छ भनेर सोध्न सक्छौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। त्यस कारणले हामीले हाम्रो मण्डलीमा के हुँदैछ, कसरी सङ्गति गर्दैछौँ, हामीले पास्टर अगुवा एकअर्कालाई स्पष्ट रूपमा जानकारी दिनुपर्छ, प्रिय, पारदर्शी हुनुपर्दछ। यो चाहिँ राम्रो कुरा हो। त्यस कारणले हामीले बुझ्यौँ कि आज हामीले सङ्गतिको विषयमा हेऱ्यौँ। पहिलो कुरा सङ्गतिको वितरण भन्ने कुरालाई हेऱ्यौँ, बाँडचुट गर्ने कुराहरूलाई हेऱ्यौँ, त्यसपछि सहभागिता हुने कुरा हेऱ्यौँ, हामी सहभागी भएका छौँ, सबैजना उपस्थित भएका छौँ। त्यसपछि हामीले योगदानको विषयमा हेऱ्यौँ, हामी जे जे छ हामी भएको कुराहरू दिन सक्छौँ, योगदान गर्न सक्छौँ। त्यसपछि हामी के गर्न सक्छौँ, सञ्चार गर्न सक्छौँ। याद गर्नुहोस् त, आदम र हव्वाले पाप गरे हो, परमेश्वरले मानिसलाई बनाउनु भयो, अनि त्यो पापको कारणले हामी अलग भएका छौँ, सम्बन्ध टुटेको छ। तर येशू आउनुभयो अनि येशूले त्यो पापको कारणले टुटेको सम्बन्धलाई येशूले जोडिदिनु भयो। अब हामी परमेश्वरसँग सङ्गति गर्न सक्छौँ, अब परमेश्वरसँग हाम्रो मिलाप भएको छ, अब हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ, अब हाम्रो दुःख कष्टहरू, हाम्रो कुराहरू परमेश्वरलाई भन्न सक्छौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। र अन्त्यमा हामीले एउटा बुझ्नुपर्ने कुरा के हो त, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर जान्न जरुरी छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वरको थुमा हुनुहुन्छ, उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि येशू चाहिँ परमेश्वर स्वयं मानिस भएर आउनुभयो, सुरुमा पर्यो नि, उहाँ प्रकट हुनुभयो, जीवन उहाँ प्रकट हुनुभयो हाम्रो बिचमा। अनि येशू ख्रीष्ट परमेश्वर मानिस हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। हामीले जान्न जरुरी छ कि येशू को हुनुहुन्छ। उहाँले मृत्युलाई जित्नुभयो, उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँ फेरि आउनुहुनेछ, याद गर्नुहोस् त। अनि येशू चाहिँ परमेश्वर हुनुहुन्छ, येशू को हुनुहुन्छ भनेर चिन्न जरुरी छ हामीले, बुझ्दै हुनुहुन्छ? दोस्रो कुरा, येशूले हाम्रो लागि के गर्नुभयो भनेर जान्न जरुरी छ, बुझ्दै हुनुहुन्छ? येशूले मेरो लागि के गर्नुभयो र हाम्रो लागि के गर्नुभयो? हो, हामी पापी छौँ, तर येशूले यस संसारमा मानिस भएर आउनुभयो, कन्याबाट जन्मनुभयो, उहाँले कहिले पाप गर्नु भएन। तर तपाईँ र हाम्रो पापलाई लिएर उहाँ क्रुसमा टाँगिनुभयो, उहाँको हात पाउमा किला ठोकिएको थियो, उहाँको शरीर नाङ्गै थियो, उहाँको शिरमा काँडाको मुकुट लगाइएको थियो, हाम्रो पापको निम्ति तोडिएको थियो, बलिदान हुनुभएको थियो। हामीले मुक्ति पाउने, हामीलाई लिएर क्रुसमा टाँग्नुपर्ने, हाम्रो हातमा किला हान्नुपर्ने, हामीलाई दण्ड दिनुपर्ने, हामीमाथि न्याय आइपर्नुपर्ने, हामीलाई लिएर नरकको आगोको भट्टीमा फाल्नुपर्ने, तर त्यो दण्ड येशूले आफ्नो शरीरमा लिनुभयो ताकि तपाईँ र हामी त्यो ठाउँमा जानु नपरोस् भनेर, तपाईँ र हामीलाई त्यसरी मार्नु नपरोस् भनेर, हाम्रो सट्टा।
सट्टामा गइदिनु भयो प्रियहरू। येशू ख्रीष्ट उहाँले हाम्रो निम्ति बलिदान हुनुभयो, रगत बगाउनु भयो अनि मृत्युबाट जीवित हुनुभयो। हो, येशूले के गर्नुभयो? हाम्रो पापको लागि चाहिने, हामीले पापबाट क्षमा पाउन, मुक्ति पाउनको निम्ति येशूले सबै कुरा गरिसक्नुभयो। त्यही भएर अब हामीले बोका चढाउन आवश्यक छैन, कुखुरा चढाउन आवश्यक छैन, बलिदान चढाउन आवश्यक छैन। मुक्ति पाउनको लागि चाहिने सबै कुरा येशू ख्रीष्टले एकैचोटि सधैँभरिको लागि गरिसक्नुभयो। अब मात्र येशूमा विश्वास गऱ्यौँ भने हामीले मुक्ति पाउँछौँ। येशूले हाम्रो मुक्तिको काम सकिसक्नुभयो। त्यही भएर हामी धर्मकर्म गर्न जरुरी छैन। यो धर्मकर्म होइन, यहाँ धर्म गर्न आएका छैनौँ हामी कोही पनि। बुझ्दै हुनुहुन्छ? धर्म गरी गरी त संसारमा हामी वाक्क दिक्क थाकेर आएका हौँ। बुझ्दै हुनुहुन्छ? यो चर्च भनेको पापीहरूको उपचार हो। बुझ्नुभयो? पापीहरू आउँछन् यो चर्चमा, उपचार केन्द्र हो यो पापीहरूको। बुझ्दै हुनुहुन्छ? मुक्ति पाउँछन्। अनि येशूमा के छ? पहिलो कुरा येशू को हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा येशूमा के छ? येशूले के गर्नुभयो? हाम्रो पापको लागि सबै कुरा तिर्नुभयो, येशूमा मुक्ति छ। तेस्रो कुरा येशूमा के छ? येशूमा विश्वास गर्यो भने पापको क्षमा छ, मुक्ति छ, स्वर्ग पाउँछौँ, शान्ति पाउँछौँ, अनन्त जीवन पाउँछौँ, सबै पाउँछौँ। यो कुरा हामीले कहिले पनि बिर्सनु भएन तपाईँ र हामीले। र अन्त्यमा पहिलो यूहन्ना 1 अध्यायको 6 र 7 पदलाई पढ्नेछौँ र त्यसपछि हामी आमेन गर्नेछौँ। उहाँसँग हाम्रो संगति छ भने हामी भन्छौँ, परमेश्वरसँग हाम्रो संगति छ भनेर त भन्छौँ, तर अन्धकारमा हिँडिरहन्छौँ। हेर्नुहोस् त, अन्धकारमा हिँडिरहन्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ, येशू ख्रीष्ट ज्योतिमा हुनुहुन्छ परमेश्वर, त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग संगति छ, हाम्रो संगति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापहरूबाट शुद्ध गर्छ। कहिलेकाहीँ शैतान पनि ज्योति जस्तो भएर आइदिन्छ, तर भित्र चाहिँ अन्धकारले भरिएको हुन्छ। देखावटी बाहिर झल्लमल्ल भित्र अलमल्ल भन्ने शब्द प्रयोग गर्छु नि म। त्यसरी शैतान पनि ज्योति जस्तो भएर आउँछ कहिलेकाहीँ, याद गर्नुहोस्, तर भित्र चाहिँ अन्धकार छ। अन्धकार भनेको थाहा छ, त्यहाँ पाप हुन्छ, त्यहाँ झुट हुन्छ, त्यहाँ गलत कुराहरू हुन्छ। त्यही भएर हामी संगति त छ भन्छौँ परमेश्वरसँग, तर हामी पाप गर्दै हिँड्छौँ, झुट बोल्दै हिँड्छौँ, गलत गलत काम गर्दै हिँड्छौँ, परमेश्वरलाई नपर्ने काम गर्छौँ भने हामी झुट बोलिरहेका छौँ, हामीमा संगति हुँदैन। संगतिमा हिँड्ने मानिस त ज्योतिमा हिँड्छ। ज्योति भनेको उज्यालोमा, उज्यालोमा कहिले पनि गलत काम हुँदैन। उज्यालोमा त देख्छ भनेर हामी डर लाग्छ नि। हो, येशू ज्योति हुनुहुन्छ, अनि ज्योतिमा हिँड्छौँ भने हामीमा अन्धकार हुँदैन। ज्योतिको र अन्धकारको सँगै हुन्छ हुँदैन, कि त ज्योति हुन्छ कि त अँध्यारो मात्र हुन्छ। हो, त्यही भएर हामी चाहिँ ज्योतिका सन्तानहरू हौँ। ज्योतिमा हिँडौँ, अन्धारोमा होइन। अन्धारो भनेको शैतानको कामहरू हुन्, संसारका कामहरू हुन्। हामी परमेश्वरसँग हिँड्छौँ र हामीले एउटै कुरा बुझ्यौँ कि हामी संगति चाहिँ महत्त्वपूर्ण छ। संगति भनेको येशूसँग टाँसिरहनु, वचनमा बाइबलमा टाँसिरहनु। जब हामी संगतिमा टाँसिन्छौँ भने येशू को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ भनेर चिन्छौँ, अनि परमेश्वरले मलाई किन बनाउनु भयो भनेर थाहा पाउँछौँ, परमेश्वरको उद्देश्यलाई बुझ्छौँ, अनि हामीमा शान्ति पाउँछौँ, आनन्द पाउँछौँ, सन्तुष्टि पाउँछौँ र परमेश्वरको उपस्थितिको अनुभव गर्छौँ। आमेन।